साथीहरू, यो ज्ञानेन्द्र शाही चाहिँ नेपालमा हुँदा विदेशमा भएको नेपाली दाजुभाइहरूलाई तथानाम भन्दै मिडियामा इन्टरभ्यू दिँदै हिँडे। अहिले चाहिँ उनी जापान भ्रमणमा छन् र जापानमा बसेका नेपाली दाजुभाइहरूले दिएको सोफामा उपर फुट्टी लाएर बसेर खिसिक्क हाँस्दै क्यामेरातिर आफ्नो पोज दिइरहेका छन्। उनलाई अलिकति पनि लाज शरम लागेन, उनलाई अलिकति पनि आफ्नो नैतिकता छ भन्ने लागेन। नेपालमा हुँदा चाहिँ विदेशमा भएको नेपाली दाजुभाइलाई तथानाम भन्ने, अनि अहिले चाहिँ जापान पुगिसकेपछि चाहिँ मसक्क हाँसेर त्यही नेपाली दाजुभाइले दिएको सोफामा बसेर खिसिक्क क्यामेरातिर हेर्ने। ओहो, क्या गजबको छ। हुन त साथी हो, मलाई लाग्छ अहिले ज्ञानेन्द्र शाहीलाई पुरानो राजनैतिक दलले आफ्नो गोटीको रूपमा प्रयोग गरिरहेका छन्। उनी जुम्लाबाट दुई दुई पटक निर्वाचित भएर आए। जुम्लाका सोझा साझा जनतालाई उनले चुनाव ताका ललाइ फकाइ गरे, म तिमीहरूको समस्याको समाधान गरिदिन्छु, तिमीहरूलाई परेको दुःखको चाहिँ समाधान गरिदिन्छु, मलाई भोट दिया भनेर उनले जुम्लाका जनतालाई ललाइ फकाइ गरे र जुम्लाका जनताले पनि इमान्दारीका साथ भोट दिएर अन्ततः ज्ञानेन्द्र शाहीले चुनाव जितेर उनी अहिले सांसद भएर सदनमा आएका छन्। न त उनले जुम्लाको आवाज सदनमा कहिल्यै बोलेका छन्, न त जुम्लेली जनतालाई परेको पीर मर्काको बारेमा बोलेका छन्। त बोलेका छन् त सिर्फ उनले गृहमन्त्री सुदन गुरुङ, प्रधानमन्त्री बालेन शाह र रासोपाको सभापति रवि लामिछानेको विरोध गर्नको लागि मात्रै बोलेका छन्। उनको अहिले दिनचर्या भनेकै रासोपाका सभापति, प्रधानमन्त्री र गृहमन्त्रीलाई विरोध गर्ने उनको दिनचर्या यसरी नै गुजारिरहेका छन्। मलाई लाग्छ अहिले पुरानो राजनैतिक दलले ज्ञानेन्द्र शाहीलाई उक्साएर तिमी बालेन शाहको विरुद्धमा, गृहमन्त्रीको विरुद्धमा, रासोपाको सभापतिको विरुद्धमा बोल, हामी तिमीलाई विदेश भ्रमण गराउँछु भने जस्तो अहिले मलाई लागेको छ उनी। नत्र भए उनी हिजो अस्ति नेपालमा हुँदा चाहिँ विदेशमा भएको नेपाली दाजुभाइलाई गाली गर्ने, अनि अहिले फेरि भ्रमणमा जाने। म त अचम्म परेँ साथीहरू, हिजो अस्तिसम्म त यो मान्छे विदेश भ्रमण जाँदैन होला, अब यिनलाई चाहिँ विदेशमा भएको नेपाली दाजुभाइहरूको साथ समर्थन चाहिएन, त्यही भएर विदेशमा भएको नेपाली दाजुभाइलाई तथानाम भनिरहेका छन् भन्ने लागेको थियो, तर होइन रहेछ। उनलाई त पुरानो राजनीतिक दलले गोटी बनाएर खेलाइरहेका छन् र त्यसैको पुरस्कार स्वरूप उनले विदेशी भ्रमण पाएका छन् र अहिले उनी जापान पुगेका छन्। भोलि के थाहा उनी भोलि अमेरिका पनि जान सक्छन्। यसमा उनी अमेरिका पुग्यो भने अनौठो नमान्नु होला, किनकि अहिले उनी पुरानो राजनीतिक दलको सिद्धान्त र समर्थन गर्दै हाम्रा नयाँ नयाँ देशका जनताको सरकार र देशका भर्खर भर्खर जल्दा बल्दा युवा प्रधानमन्त्री, युवा गृहमन्त्री र देशका युवा मन्त्रीहरूलाई खरो तरिकाले सदनमा विरोध गरिरहेका छन्। जतिसुकै विरोध गरे पनि जनताले भने एक रत्ती पनि पताउनेवाला छैन यो ज्ञानेन्द्र शाहीको कुरो। अब आउँदो चुनावमा यदि जुम्लेली जनता पनि सचेत भएर जाने हो भने, जुम्लेली जनता पनि यो ज्ञानेन्द्र शाहीले भनेको कुरामा नफक्किने भएर अब भोट नदिने हो भने ज्ञानेन्द्र शाही अब आउँदो चुनावमा पत्ता साफ भएर जान्छ। जुन तरिकाले उनले अहिले हरकत देखाइरहेका छन् नि, मलाई लागेको थियो उनी पहिला ठिक थियो होइन, उनी जुनसुकै राजनीतिक धारबाट आफ्नो राजनीति गरे पनि, उनको जुनसुकै सिद्धान्त भए पनि उनले चाहिँ देशका नयाँ युवाहरूलाई समर्थन गर्छन् होइन, देशको चाहिँ युवाहरूको खरो तरिकाले आवाज उठाउँछ भन्ने लागेको थियो, तर म गलत रहेछु। किनकि उनी पहिला त पुरानो राजनीतिक दलसँग चाहिँ जुझ्नु परेको थियो र चाहिँ उनलाई हामी जस्तो युवाहरूको साथ समर्थन चाहिएको थियो। अनि हामी जस्तो युवाहरूले चाहिँ देशमा नयाँ क्रान्ति गरेर यी पुराना बुढाखाडा भ्रष्टाचारी दलालीलाई चाहिँ फालिदिइसकेपछि अहिले यी ज्ञानेन्द्र शाही भन्नेलाई ठुलो पिर परेको छ र उनी पुरानो राजनीतिक दलको केपी ओली, शेरबहादुर प्रचण्ड यिनीहरूलाई भित्री रूपमा समर्थन गर्दै यिनीहरूले गर्दाखेरि अब मैले पनि केही पनि पाउने भएन, मैले पनि अब भ्रष्टाचार गर्न नपाउने भएँ, देशमा मैले पनि केही पनि नपाउने भएँ भनेर उनलाई ठुलो पिर परेर अहिले उनले देशमा जनताको सरकारको विरोध गर्दै जनता भड्काइरहेका छन्। साथीहरू, भिडियोलाई सक्दो सेयर गरेर यो ज्ञानेन्द्र शाहीसम्म यो भिडियो पुर्याउनुहोस् है साथीहरू। अनि तपाईँको मनमा लागेको कुरा कमेन्ट बक्समा लेख्न भने नबिर्सनु होला।